नमस्कार तपाईहरु सबैमा। अब आज मेरो नाति आउँदैछ हैन, मेरो ठुल्दाइको नाति। ऊ चाहिँ कहिले रे भदौको 1 गते हैन, भदौको 1 गते अमेरिका जाँदैछ पढ्नको लागि। अनि त्यही भएर हामीले चाहिँ घरमा खाना खानको लागि बोलाइरहेको छौँ। मेरो दुईटै नाति, मेरो बुहारी अनि मेरो भाउजू आउँदै भइसिन्छ। अहिले अब उहाँहरू आएपछि के हुन्छ कसो हुन्छ यहाँहरूलाई देखाउँछु। हुन त यहाँहरूले चिन्नु भएको छैन केही न केही होइन, तैपनि हेर्न चाहिँ हेरिदिनु होला। ल हेर्नुहोस्, आज मैले मेरो नातिको लागि के के पकाएको छु म र मेरो छोरी मिलेर। हेर्नुहोस् त त्यहाँ
मामुले हो। ल हेर्नुहोस् त यहाँ, हेरौँ।
ल हेर्नुहोस्,
ए यो पो रहेछ।
यो
यो चाहिँ चिकन रोस्ट, अनि यो चाहिँ मटन, खसीको मटन,
अनि यो चाहिँ खसीको मासु, यो
यो काँक्रो सालड भइहाल्यो। अनि त्यसपछि यो चाहिँ आलुको यो क्रन्ची भुजिया, अनि यो गोलभेडाको अचार, यो चाहिँ आलु र काँक्रोको अचार, यो राजमा, अनि यो भुजा भइहाल्यो, अनि पापड र प्राउन छुट्टै।
पापड र प्राउन त्यता छ। आउँदैछन् है, ऊ आउँदैछन्। मेरो नातिलाई हेर, यही हो दर्शन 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 भाग्यमानी। ऊ मेरो नातिनी आई है, अनि उयो मेरो बुहारी भने चाहिँ यही हो है। ऊ रस हाल्देऊ न अनि।
छ, म त्यही हालिदिन्छु म।
ए अँ, मैले त उसलाई उनै हालिदिनु बिर्सेछु।
पर्दैन, यहाँ छ, म त्यही दिन्छु।
होइन,
पुग्छ दुइटा।
म चाहिँ मेरोबाट खिचेर चाहिँ यसलाई यहाँ खाना खाने बेला बोल्ने चलन छैन क्या हाम्रो, जनै कानमा झुन्डाउँछन्, एकदम सुनसान खाना खान्छन्।
हो नानी, बोल्दै रे तिमी। खाना खाने बेला बोल्नुहुन्छ त? बोल्नु हुँदैन है, नबोलिकन खानुपर्छ है।
ल हेर्नुहोस्, अनि मेरो नातिलाई चाहिँ शुभ यात्रा भनेर यहाँ केक पनि तयार पारेका छौँ।
Have a safe journey, हाम्रो बाबु। ल ए मलाई चक्कु नै ल्याएको छैन।
अन्त चक्कु लिएर आऊ।
नानी, त्यहाँ खुकुरी लिएर आइदेऊ।
गौरव र शान बनेर आउनुपर्छ तिमी।
चारवटा मात्र होला, दही नै मन नपर्ने नै हुन्छ नि त।
कहिल्यै खाँदैन दही र घिउ त अहिलेसम्म।
हो र? घिउ?
हजुर, दही र घिउ त उसले कहिले नखाने हो।
ओहो, धन्न पुलाउ बनायो।
ल ल भाग्यमानी मेरो बाबालाई। आज दिनभरि एकदम रमाइलो भयो। मेरो नाति बुहारीहरू आए, देखिहाल्नु भयो। अब मनमा माया हुँदा हुँदै पनि बच्चाहरूलाई यसरी अँगालेर राखिरहनलाई सकिँदो रहेछ यो देशको परिस्थितिले गर्दाखेरि। त्यही भएर अब आउने शनिबार होइन, त्योभन्दा अर्को शनिबार भदौको 1 गते मेरो कान्छो नाति पढ्नको लागि युएस उठ्दैछ। एक त खुसीको कुरा पनि हो, अर्को कुरा चाहिँ आफ्नो बच्चा आफ्नो काखदेखि अलिकति टाढा मात्रै नभइकन सात समुद्र पारी जाँदैछ। त्यसको लागि त अलि नरमाइलो त लागिहाल्छ होइन। भर्खर 19 वर्षको केटो। जे होस्, तपाईँहरू सबैजनाले पनि मेरो नातिलाई आशिष दिनुहोला। फलोस् फुलोस्, यात्रा सफल होस्, नेपाल र नेपालीको नाम पनि राखोस्। हामी परिवारको त त्यतिकै छँदैछ। हस् त, नमस्ते।